ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण भागवत महापुराणमा उल्लेखित गोकर्ण र धुन्धुकारीको कथा आत्माको उद्धार। आजको यो कथा भागवत महापुराणको एक अत्यन्त गहिरो प्रसङ्ग हो, गोकर्ण र धुन्धुकारीको कथा। यो कथा केवल दुई भाइको कुरा होइन, यो त हाम्रो भित्रको दुई चेतनाको अन्धकार र उज्यालोको कथा हो। एका ब्राह्मण परिवारमा दुई छोरा थिए, गोकर्ण र धुन्धुकारी। गोकर्ण शान्त, योगी र धर्मपरायण थिए, तर धुन्धुकारी लोभी, क्रोधी र वासनामा डुबेको। पिता बितेपछि आमाले दुःख सहे, तर धुन्धुकारीले लोभले सीमा नाग्यो। एक दिन धनका लागि उसले आफ्नै आमालाई कुट्यो र ती ममतामयी आमाले पीडामा कुवामा हाम फ्याँकिन्, मरिन्। गोकर्णले यो सब सुने, तर उनले न घृणा गरे न बदला। उनी वैराग्य मार्गमा लागे, सुख र दुःख दुवैका साक्षी। धुन्धुकारी भने अझ अधोगतिमा गयो। उसले घरमा 5 वेश्याहरू राख्यो र रातमा चोरी, डकैती र भोगमै हरायो। एक रात ती वेश्याहरूले नै उसको हत्या गरिन्। तर सोच्नुहोस्, शरीर मर्छ तर पाप मर्दैन। धुन्धुकारीको आत्मा भूत बनेर घर वरपर भट्किरह्यो, दुःख भएर पश्चातापमा जलिरहेको आत्मा। गोकर्ण फर्किए। योग दृष्टिले उनले भाइको आत्माले देखे। त्यसपछि उनले 7 दिनसम्म भागवत कथा श्रवण आयोजना गरे। धुन्धुकारी भूत पनि कथा सुन्न आयो र जब सातौं दिन कथा समाप्त भयो, त्यो आत्मा ज्योति बनेर आकाशमा विलीन भयो, मुक्त भयो भोगबाट, पापबाट र अज्ञानबाट। यो कथा हामी सबैको कथा हो। धुन्धुकारी हाम्रो मनको तृष्णा हो, धन, रूप र वासनाको दासत्व। गोकर्ण हाम्रो विवेक हो, शान्त, जागृत र ईश्वरतर्फ उन्मुख चेतना। जब हाम्रो भित्र गोकर्ण भाव जाग्छ, जब हामी श्रवण, मनन र साधना गर्न थाल्छौँ, त्यो धुन्धुकारी भाव, अज्ञान, लोभ र वासना स्वतः नष्ट भएर आत्मा उज्यालो बन्छ। सन्देश यही हो, आत्मा पतित भए पनि श्रवण, सत्सङ्ग र साधनाद्वारा पुनः मुक्ति पाउन सक्छ। भगवानप्रति प्रेम, गुरुप्रति श्रद्धा र जीवनमा सत्सङ्ग, यही नै आत्माको उद्धारको बाटो हो। अन्त्यमा ओम देव शान्तिः, अन्तरिक्ष शान्तिः, पृथिवी शान्तिः, राप शान्तिः, औषधय शान्तिः, वनस्पतय शान्तिः, विश्वदेवा शान्तिः, सर्वगुण शान्तिः, क्रोध शान्तिः, नवग्रह शान्तिः, ब्रह्म शान्तिः, शान्तिरेव शान्तिः, सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। यो मेरो खोज दिनु या प्रश्न, विचार र सुझावहरूलाई पुनः आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।